अबदेखिबाट हाम्रो घरमा भिन्डी पाक्दैन। भनेपछि अब भ्याइयो हाम्रो भिन्डीको पालो।
यसको समय
खुवायो खुवाउन त जति पनि।
जति पनि खुवायो।
बतिलो पनि ए फुल कति धेरै हुन्। कोरिया गाह्रै छ र यति कफी खान त पाइए।
खोर्सानीलाई यतै छन् लाइनसित।
ठ्याक्क खाने बेला आयो।
कति जानेको।
त्यसलाई दिनु।
कहाँ?
ठ्याक्क छोडिदिए के पानी। ओए बच्चीहरू के गरे हन्? काटिदिने यो सबै।
त्यो काट्ने हो अब यहाँ त लसुन लाउने।
हो। ए भनेपछि अब भ्याइयो हाम्रो भिन्डीको पालो।
हो, यहाँ खाली गरेर लसुन लाउने। यसको समय पुरा भयो अब।
है छ, ठिकै छ, खुवायो खुवाउन त जति पनि।
जति पनि खुवायो अब
अँ।
अलिअलि टुप्पा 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 अलिअलि फल्न त फलेको छ, तर पनि अब यसलाई राख्ने होइन क्या। अब यसलाई हटाएर यहाँ ठाउँ बनाउने हो। चाँचुने ट्यापा ट्यापा टिपी मात्रै, नत्र भोको हुन्छ कि काम छैन यसको।
यसमा त अझै पनि बतिलो रहेछ,
भोकले छ भए पनि खान्छ।
फुल्दै पनि छ। के गर्ने हो, त्यही माया मानेर भएन,
भयो, अब यो काम छैन, यहाँ ठाउँै खाली बनाउनु पर्यो नि त।
तर फलेकै हो।
यसरी फल्यो नि फल्यो हो।
कति खुवायो खुवायो। त्यो कम्लो त टिपेर पखालेर चबाउनु पर्यो चरम चरम। बतिलो पनि ए फुल कति धेरै हुन्। यो पहिला पहिला हुन्थ्यो नि बुवा सम्पाट के, त्यत्रै के होइन, त्यस्तै त्यत्रै।
अँ, हो, त्यस्तै त्यस्तै त्यत्रै।
अँ ठ्याक्कै सम्पाटको याद आयो। यत्रो यति अग्लो भिन्डी त थिएन हाम्रा पहिले त। लौ भिन्डीको मैजार गरियो। त्यसमा अझै साना साना छन्, सबै टिप्ने। अब बिहानी पखको दिन छ, देख्न सक्नुहुन्छ भिन्डीले अब हाम्रो बिस्तारै बिस्तारै साथ छोड्दैछ। एनिवे के गर्ने त नि होइन, सबैको एउटा समय हुन्छ। त्यही भएर अब यस्तो काँचो काँचो भिन्डी खान पाइन्न, खाइहालौँ भनेर के म चाहिँ खाना बनाउनु लाग्यो साथीहरू। कति मिठो हुन्थ्यो कि र अब काँचो भिन्डी चबाउनु पाइन्न। सुप्रभात सम्पूर्णमा, I hope सबैजना आरामै हुनुहुन्छ होला। Welcome back to our Chanda Madan Vlogs YouTube channel. साथीहरू के छ तपाईँहरूको हालखबर? मेरो एकदमै ठिकठाक छ। बिहान बिहानै देख्न सक्नुहुन्छ भिन्डी चाहिँ काटेर ओरेर क्लियर गर्नुभयो त्यो ठाउँ बुवाले, किनभने त्यहाँ लसुन लाउने भन्नुभएको छ। अनि अर्को कुरा बुढो पनि भयो नि त भिन्डी। सो अबदेखिबाट हाम्रो घरमा भिन्डी पाक्दैन। किनेर ल्याउने कुरा हुन्न, किनभने यहाँ गाउँमा भिन्डी बेच्न पनि राख्दैनन्, सबैको घर घर जति छ छ। हामीले इनफ खाइएको छ, किनेर खाने मन पनि छैन साथीहरू। अनि त्यसपछि त्यहाँ चाहिँ लसुन लाउने भनिसक्नुभयो बुवाले। म चाहिँ बल्ल अब बाबुलाई स्कुल पठाएर गरेर बाबुको काम सबै सकेर कफी खान मन लाग्छ साथीहरू आज, किनभने हाम्रो भैँसी थाक्यो, अर्थात् हाम्रा दुध छैन। अब किनेर ल्याउने ठाउँमा चाहिँ एउटा आमाकोमा भन्नुभएको छ बुवाले, बिहानमा ल्याउँछौँ हामीले, किनभने अब थाहा छ तपाईँहरूलाई बुवालाई दुध नभई हुन्न, मधुलाई पनि चाहियो। अफकोर्स मलाई नि बानी लाग्छ, हामी सबैलाई चाहिन्छ दुध, तर घर छैन भने अब किनेर ल्याएकोले कतै नै पुग्छन् होइन। अनि भाइले ल्याइदिएको कफी अझै केही पिस बाँकी छ। सो बुवाले पनि चिसो भयो छोरी कफी बनाउनु त खाम भन्नुभयो, आज चाहिँ कफी खाम। अनि त्यसपछि मैले खाना बनाउन थालेछु साथीहरू। आजको खानामा लौका अनि माम, यति सब्जी केही भुट्यो भने भुट्यो, नत्र भने लपक्क ग्रेभीवाला लौका बनाउँछु। दाल पनि बनाउन्न, भुटुवा सब्जी पनि बनाउन्न, किनभने अब लौका चाहिँ फेरि फल्न लाग्छ, बिचमा फलेको थिएन, फेरि फल्न लाग्छ र घरमा जे फलेको छ त्यो खानुपर्छ। अर्को कुरो लौका डाइजेसनको लागि एकदमै बेस्ट हो। अनि बुवाले पनि मलाई पनि अति फाइदा गर्छ, छोरी बनाऊ बनाऊ मिठो बनाऊ, थरी थरी तरिकाले बनाऊ, तर घरमै फलेको खाने भन्नुहुन्छ। सो सबैको लागि त्यही ठिक भयो नि। अनि आउनुहोस् हामी कफी खान्छौँ, त्यसपछि सँगसँगै भ्लगमा रहनु होला साथीहरू, बाँकी भ्लग हेर्दै गर्नुहोस् है त।
So here is the Maxim coffee साथीहरू। किस्मतले विदेश जान अहिलेसम्म नलेखे पनि भाइ कोरिया भएर कोरियन कफी, बहिनी जापान भएर जापानिज कफी। ठिकै छ, यसरी चाहना चाहिँ लेखिया छ है। धन्यवाद उहाँहरू सबैजनालाई। धन्न भाइ कोरिया गएर छ र यति कफी खान त पाइए। हामी कोरिया जान नपाए पनि कोरियाको कफी त यहाँ आछ धन्न। बिचरा कोही पनि मान्छे उसको साथी वरिपरिको आओस् साथीहरू कोरियाबाट फोन गरेर दिदी एकदमै के चाहिएछ भन्नुहोस् त पठाइदिन्छु भनेर सोधिहाल्छ। अनि केही नपठाऊ केही चाहिएको छैन भने पनि केही न केही त उसले आफ्नो तरिकाले पठाउँछ पठाउँछ कि, तर एक्स्ट्रा सोध्छ पनि फेरि। मलाई छुट्टै, बुवालाई छुट्टै, भान्जालाई छुट्टै, आमालाई छुट्टै।
यति मकै लिएर त्यहाँ अलिकति धर्सो यहाँबाट लिएर वहाँसम्म लसुन लगाइदिएपछि पुग्छ।
अलि थोरै राखिदिएँ रे तपाईँलाई कफी।
होइन ठिक छ, ठिक छ सर। यसमा अब ऊ लगाउने हो के बर्काउली।
हुन्छ। पोहोर कस्तो फल्या थियो।
यो बर्काउलीको ठाउँ हो। बर्काउलीको बेर्ना अब कता कता पाइन्छन्, राम्रा बेर्ना पायो भने ल्याएर टप्प टप्प लगाइदिने हो।
हुन्छ। तिनी पनि त काट्ने होला नि उता छेउका, उति नि छेउका।
छेउका बुट्टा?
अँ, त्यही भिन्डी के।
ए यिनी भिन्डी?
अँ, यता छक्क पार्ने।
होइन, त्यो अलिअलि फल्दैछ।
ए अँ हुन्छ।
त्यो फलोस् के, त्यसले त्यति घारी पनि गर्दैन, त्यस मुनि खनेर अलि बेर्ना सारिदिने, पछिबाट त्यो आफै हुन्छ, त्यहाँबाट काटिदिए त हुन्छ नि। त्यो त के भयो,
हुन्छ। त्यति चाँडो भए यसो मिसाउन नि हुन्छ।
मिसाउनु भइहाल्छ त।
अँ।
यो खोर्सानी पनि अब यो यत्रो राख्दिनँ मैले, खोर्सानीलाई यतै छन् लाइनसित।
हुन्छ।
यहाँ
बर्खाको त यो फल्न जति पनि फल्यो फलेर सबै कुहियो के।
सबै कुहेर कामै लाग्दैन।
कति चाहिँदो रहेछ र फल्ने अन्त जति पनि फलाफल त हुँदो रहेछ के अरे।
अँ, दुईवटा बुटाले पुग्छ नि खान।
के पठाइदिने त भनिएको थियो नि अहिले पनि बिचरा। यही एक प्याकेट कफी भने भए थियो भैँसी थाक्ने बेला त जाति हुने रहेछ नि दिउँसो नि त।
के लेखा के लेखा हेर त।
मैले त ख्यालै गरिनँ।
हो, आइसक्यो क्या यसो नभए आज हिजै बिदा थियो कि क्या हो के अरे, आज त छैन योपालि गरेर अनि त्यस्तो रहेछ भने नि एक प्याकेट कफी।
तिनी त आए क्या हो तिनी साथी त। हिजो बिता थियो क्या, अहिले गर्छु के अरे। यो त दिउँसो त चियाको काम गर्छ नि यसले त।
यसलाई त केही त चाहिएन त।
चिनी पनि चाहिएन, चियापत्ती पनि चाहिएन। यतिको खाना भएपछि त के चाहियो त। मिठो पनि छ फेरि, त्यति बढी तितो पनि छैन, धेरै गुलियो पनि छैन।
छैन, एकदम ठिक छ। एउटा पोकाले
एउटा पोकाले एक कप लगाइयो, दुई कप बनाऊँ भने पनि मिल्छ, हल्का फिक्का फिक्का हुन्छ। यत्रो कपको त ठिक्क मिठो हुँदो रहेछ के एक कप कफी। के कफी
खानेकुरा त अब संसारमा तँलाई योभन्दा मिठो केही हुन्न, त्यो ताफेल किनेर ल्याइस् के अरे भयो त फेरि।
होइन, अरू सामान हुन्छ नि, यसमा किसमिस हुन्छ, काजु।
काजु किसमिस ल्याइँदै छैन मैले।
किसमिस किसमिस होइन, त्यो के हो भने 36 घन्टा पहिल्यै बनाएका समोसा र कुहेका आलुदेखि बाहेक तँलाई केही जाँदै मिठो हुन्न।
काजु किसमिस, त्यहाँबाट अङ्गुर, अनार, समोसा, डोनट। समोसा त क्या पिरो मिठो।
त्यो
कुहेका होइन, यी यति त ल्याउनु भएछ आज आलु, लोकल आलु गाउँमा फलेका।
अर्छाले।
अब खुसी भएर बनाउनुहुन्छ आमाले आलु।
म बुटोलबाट आउँदाखेरि त्यो रिणीमा समोसा भर्खर छानेको, मलाई त चारवटा प्याक गरिदेऊ त चटनीसित भनेर लिएर आएको। अब के भन्ने खै र, यहाँ लुसाचुणी भएर त्यहाँबाट पछि फेरि यति खुसी हुन्छ र यो पौडेल पनि।
कहाँ? हो, हामी दुइटै एकै छौँ।
औ
ए
हो,
हजुरआमा नाति यति मिलिया छ
आमा हो र कतिवटा हो भने
त्यहाँ
समोसा देखेपछि।
बाबु।
ठ्याक्क खाने बेला भयो साँझ, कोठामा बसिरहेछ भने खुरुखुरु कोठामा जान्छ, बाबा बाबा केरा कता छ, छ कि छैन पनि होइन फेरि।
3 दिनमा लगातार दिनकै लगभग 12-15 दर्जन केरा आयो होला।
त्यो आज छैन।
त्यो जोरधारामा आउँदाखेरि यत्रा यत्रा मोटा मोटा केरा कति राम्रो पाएँ।
आज छ
त्यहाँबाट ल दाम कति हो भनेर भनेको 180मा लैजानुहोस् भने 150 रुपियाँ हामीले हर्मी चौरमा खाने गरेका छौँ, यहाँ 180 हालेर कसरी लान्छ भने। त्यसो भए त उहीँबाट पठाइदिनुहोस् न, मैले बेच्न ल्याउँछु नि होइन भन्नुभयो। होइन त्यो होइन, तिमीले दिने हो होइन भने। त्यहाँबाट ल 70 भयो कि लैजानु, लान्न कि अब 150मा उहीँ पाइन्छ भनेपछि 70मा कहाँ लाने हो, अहिले काटेको अलिक पाकिया छैन बा भनेको थियो हो भने। त्यहाँबाट एकछिन त्यहाँबाट अरूले सागर पनि थियो, सबैले नास्ता गर्दै थिए, नास्ता गर्दा गर्दै उहीँ गयो। त्यही कति दर्जन भन्नुभयो अरे भन्नु, त्यहाँबाट 5 दर्जन हो रेट उयो है फेरि मेरो भने।
बुढा मान्छेलाई कति दुःख दिने हो नि।
ल ल अब यताउति नभन्नुहोस् भन्नु आएर
उयो उयो अरूजनले
बिचरा
त्यहाँबाट त्यस
चाहिँ
बिग्रियो भने पचत्तै घाटा लाउँछ, बरु बिकाउन जाति भयो नि।
त्यहाँबाट आएर राम्रा राम्रा झुन्ना आएका तिनी ठुल्ठुला कोसा गएर एक झोला भयो हुन पनि फेरि 5 दर्जन केरा भने जस्तो गरुङ्गै भयो। यो पन्नीमा मैले लान्न, बोरा दिनुहोस् एउटा भनेर त्यहाँबाट बोरामा हालेर लिएर आएको।
कफी पठाइदिन भनेको ती भाइका साथी आइसकेछन् कि यहाँ भैँसी थाके बेला कफी खान हुन्थ्यो नि भनेर।
आएर च्यापचुक्कै खाइदिए।
ए
केही भएन, उता बुटोल भाटबटे नि पाइयो भने हेर्छु कि मैले, त्यसलाई
ल ठिक छ ठिक छ,
पाइहाल्ला नि।
टेन्सन नलिन भन्नुहोस्, फेरि अर्को मान्छे खोज्ला नेपाल आउने।
होइन होइन पर्दैन बाबु पर्दैन।
पठाउनु ओर्न केही टेन्सन मान्न पर्दैन कि यहाँ पाइन्छ।
पर्दैन।
ठ्याक्क खाने बेला आयो
कति जानेको
हजुरको साथी।
के हो यो र भयो।
अचार भाउजूले दिनुभएको आज। आज लौकाको तरकारी यति मिठो भएछ। ए पोकी
धन्न
आमा अझ यति ए खालास के रोक न।
ट्याक्क खाने बेलामा हिजो रोटी दिएको खायो बिचरा, यो पनि बोकाले खरो भएर हो कि
हो त रसिद थियो मलाई पनि दिनु न अमिलो अमिलो।
यहाँ उस
ए ल ल ल ल भयो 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 आमा भयो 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 के भयो।
है काँक्रो
ए त्यसलाई दिनु एउटा पनि अचार दिनु त खान्थ्यो कि।
खान्न, रोटी दिएको खायो।
अँ हेर्दै चक्कर लाउने पनि अनि छ्याक्क छोडिदिए के पानी। त्यो पुरै तितो पानी भएको त्यो लाइन हो नि त, तितो छ्याक्क त्यो तलै पुगेको के माथि माथिसम्म आउँथ्यो नि त।
हिजोको आज रातभरिको। अँ त्यही। अँ
त्यता त पानी नै छैन। त्यो कस्तो अचम्म, उहाँसम्म अर्कै कलरको पानी छ, यता अर्कै धमिलो आयो, यता माथिबाट आएको भएर।
त्यही।
सेत पनि डुबाएको भनेको अचल कस्तो होला कुन्नी, के छ अवस्था?
है। हिजो आज
ओके मैले पनि खासै थाहै पाइ छैन कि। ल साथीहरू इभिनिङ वाक आएको, त्यो गण्डकीहरू सबै देख्दा त डरै लाग्ने के। ओके साथीहरू यतातिर हिँड्न पनि डरै लाग्दो छ, मेरो टाउकोभन्दा माथि छ कि यो चट्टान त। तल जाने भनेको त रेप्पातिर अलि ढिला भयो कि आज, कामहरू थियो नि त, काम गर्दा गर्दै इभिनिङ वाकको टाइम अलिकति ढिला भयो कि, सो त्यही भएर यता आएको। यता फेरि पानी परिराख्यो भने हिँड्ने जस्तो नै छैन, कहाँ कतिखेर कुन ठाउँबाट झर्छ भन्ने थाहा नै हुन्न के। त्यही भएर ओए बच्चीहरू के गरे हन्,
के गरेको, कहाँ गएको नि गल्यो
कहाँ गएर आए यिनीहरू? आमै रश्मि हो ए मेरी आमा, अलि राम्रो झर क्याक्टस लिन अरे यिनै। यो उमेर फुल बाहेक केही देखे पो आँखाले। ओहो यिनी
यस्तो बेला न डर लाग्छ, हामी डराएको मान्छे।
मलाई यहाँ तिनीहरूलाई देख्दा डर लाग्यो। राम्ररी झर है, बाटोमा हेर, मलाई नहेर, भिडियोमा नहेर, नहाँस, तल हेरेर झर। के भयो तिनको चप्पल? हातमा लिएर झर न दुइटै चप्पल, पल्ला राम्ररी झर। तिम्रो टिन्टी मात्रै हो, मम्मी होइन, मम्मी होइन, आएको टिन्टी मात्रै हो। ल ल ल ल ल ए राम्ररी। यो उमेर के, यो उमेर भाउजू केटाकेटी उमेर डरै छ नि तिनीहरूलाई। हामी यहाँ बाटो आइँदा कहाँबाट ढुङ्गो आउँछ भन्ने मात्रै छ। रश्मि त्यो साथीलाई सँगै लिएर आउन छोड, डर लाग्दो छ है त्यहाँ त।
कस्तो भएको।
आऊ पुरै कस्तो भएको क्या गलेर सबै, कहाँबाट कतिखेर खस्छ थाहै छैन के। तर पनि यति हिँडेर गएपछि आनन्द हुन्छ नि त।
ए म्याडम आउनुभयो, मम्मी आउनुभयो नानीको।
गएर पठाउने के
हावा त चल्ने भयो भाउजू,
मजाले हुन्छ क्या।
हावा खान आएको भने चाहिँ हुन्छ क्या।
हो नि, त्यही भएर नि धेरै भएको थियो। भोलिबाट खानपिन हुन्छ।
कति दिनपछि आइयो भाइ यहाँ त।
यहाँ त ल्याएर खाने कि चटपट पाइन्छ।
चटपट ल्याएर ल हेर कति राम्रो चिटिक्क देखिनु भयो, अरे छ्या भन्नुहुन्छ, आनन्द आउँछ तर यहाँबाट हेर्न।
ल मलाई त बागलुङ मन्दिर जानु लाग्यो।
कहिले जाने हो भाउजू? गफ मात्रै भयो हाम्रा, जाने भनेको होइन।
त्यो नौदुर्गा उतिर जाने नि जेठा शुक्रमा परेर।
अब म उताबाट आएपछि सँगै जाम्ला। ए ताराहरू आउँछन् सानतिज र ठुलतिजको बिचमा जाऊँ, अँ मिलाएर हुन्छ, त्यही गरौँला।
हो। ए अँ हुन्छ। उता जति त्यहाँ कट्ठा गर्छन् अनि त्यहीँबाट सस्तोमा पाइन्छ।
हेर त मुढा, ए भगवान्। अँ हो त नि।
मलाई पनि लिन पठाउनु न त।
रसोलाई लिन जाँदाखेरि मलाई पनि लिन पठाउनु न।
के रहेछ मम्मा?
हुन्न कि स्कुटीमा आउने होइन, होइन चिसो हुन्छ।
गाडीमा कर्म भनेको। कसलाई
कर्म भनेको कर्म कति सजिलो हो कारमा भन्न।
पठाइदिनु?
म अङ्कल कहाँ उहाँ बाबालाई लिएर जानुभएको छ अरे कारमा, होइन? आएपछि अनि उस गरिदिउँला के। आज आउन भ्याउनुहुन्न, भोलि पर्सितिर। हिजो गएको कि नै कारमा स्कुल अस्ति, अनि फेरि दिन केही कारमा भनेर हुन्छ?
पठाइदिनु न कसैलाई।
कसैलाई बसलाई पठाइदिन्छु नि त। यस्तो हो कि यहाँ मेरो कुरा सुन, मेरो कुरा सुन, मेरो कुरा सुन। माया रहेछ त भर रहेछ नि, अङ्गालो पनि घर रहेछ नि। आज होइन, आज तिमी बसमा जाऊ होइन, अनि सरासर बसमा घर आऊ, अनि भोलि पनि एउटा एक्जाम दिन फेरि बसमा जाऊ, अनि पर्सितिर बिदा हुन्छ होला, अनि फेरि हामी सर मामा घर जाने घाम ताप्न
केमा?
बसमा।
कुन बसमा?
अर्को बसमा बुटोल गएर
हामी कहिले गयौँ र?
जाने भनेको मैले। के गरेको त्यस्तो, के गरेको मङ्किल चाहिँ? ल ल ल
हामी त हिजो जाने भनेको होइन।
मामा घर हर्मीचौर हिँड्दै जाने।
कहिले र छुट्टी?
Okay, give me high five.
कहिले भ्याइन्छ र इक्जाम?
2-3 दिनपछि अब गाडी आउँछ अनि जाऊ है त।
पर्सितिर भ्याइन्छ।
Happy happy happy.